आध्यात्मिक सन्देश।
ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतमर्त्यञ्च हिरण्ययेन सवितारथेन देवो जाति भुवनानि पश्यन्। ॐ सुं सूर्याय नमः। शुभ प्रभात। यो आइतबार, यो रविबार सबैको सुखद बनोस्। आज विक्रम सम्वत 2080 साल माघ महिनाको 28 गते आइतबार, तदनुसार फेब्रुअरी 11 तारिक सन् 2024। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144 सिल्लाथो, एले सम्वत 5085, सोनम सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1432, बङ सम्वत 1431, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण। पिङ्गल नाम संवत्सर, शिशिर ऋतु, माघ मास, माघ शुक्ल पक्षको द्वितीय तिथि, शुक्ल पक्षको द्वितीय, गुप्त नवरात्रको दोस्रो दिन, स्वस्थानी जगदीश्वरी माताको पवित्रतम पावनी आनन्ददायी यो कथाको चाहिँ परेको छ 18औं दिन। स्वस्थानी जगदीश्वरी माताको दिव्य आनन्ददायी कथा मध्ये 18औं दिन र सँगसँगै भनिन्छ यस्तो प्रकारले आनन्ददायी दिनमध्ये आजका दिन द्वितीय तिथि भोलि बिहानको 12 बजेर 53 मिनट अथवा मध्यराति 12:53 सम्म रहनेछ। उपरान्त भने तृतीय तिथि नक्षत्रमा शतभिषा नक्षत्र राति 9 बजेर 12 मिनटसम्म, उपरान्त पूर्व भाद्रपदा नक्षत्र धनिष्ठा पञ्चकको समय, योगमा परिदयोग, करणमा बालव करण, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा कुम्भ राशिमा, सूर्योदय 6 बजेर 46 मिनटमा, सूर्यास्त 5 बजेर 51 मिनट सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने। आज पनि आइतबारका दिन चन्द्रमाको उदय त्रिपुष्कर योग सँगसँगै जीवनमा चाहिँ के छ त भने आजका दिन गुप्त नवरात्रको दोस्रो दिन, गुप्त नवरात्रका आनन्दका भावनाहरू मनमा राखी प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका भगवती मध्ये आज पनि गुप्त नवरात्रको साधना गरी जब चाहिँ दश महाविद्याको साधना गर्नेहरूले होस् अथवा चाहिँ नवदुर्गाको साधना गर्नेहरूले होस् अथवा कुनै किसिमका आफ्नो भक्ति शक्तिलाई जागृत गराउनका लागि जीवनमा सफलताका लागि रविवारको यो आनन्ददायी समयमा विशेष गरी आइतबारका दिन सिंह राशिले बार्नुपर्ने र आइतबार यो हप्ता नै उज्यालो र मङ्गलमय बनोस् भनेर वन्दना गर्ने, आइतबार सूर्यलाई चाहिँ तामाको लोटाबाट जल चढाएर रोगबाट शक्ति वृद्धि होस्, जीवनमा उन्नति प्रगति होस्, रोग शान्ति होस् भनेर जुन चाहिँ सूर्यप्रति चाहिँ ओम यही सूर्य सहस्रांशु तेजोराशि जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यम दिवाकर भनेर अर्घदान गर्ने। अर्घमा के के मिस्ने त भन्दाखेरि अब तामाको अर्घौतो लिने, अर्घौतोमा चाहिँ आप भनेको पानी राख्ने, अनि क्षीर भनेको दुध राख्ने, कुसा भनेको कुश राख्ने, दधिस्स भनेको दही राख्ने, दही तिल त्यसपछि तिल राख्ने, तनुलान भनेको त्यहाँ जौ अक्षता पनि राख्ने, सर्पी भनेको घिउ राख्ने, दुर्वा भनेको दुबो राख्ने र यी 8वटा चिज राखेपछि त्यहाँ औषधीय शक्ति बन्छ, औषधीय तत्त्व बन्छ। त्यो पनि तामामा राख्नुको महत्त्व नै फरक छ। त्यसपछि त्यसलाई फिट्ने हो मानस्तोके तनय मान आयुखी मान गोकुमान अश्वे कुरिरेख मानो वीरानुद्र भाविनु बधिर विख्मन्त सदमित्व हवामहे भन्ने मन्त्रले त्यहाँ चाहिँ आनन्दले त्यो अर्घलाई फिट्ने। त्यसपछि दीप कलश गणेशको पूजा गर्ने, भूमिमा अर्घ चढाउने, त्यसपछि गएर आँकको वृक्षको फेदमा अथवा चाहिँ करवीर अथवा रातो करवीरको रातो फुल फुल्ने वृक्षको फेदमा अथवा तुलसीको मोठमा विशेष पूजा गर्ने, भूमिको पूजा गर्ने। ओम भूरसि भूमिरसि दितिरसि विश्वस्य विश्वधाया भुवनस्य धरती पृथिवी यस्य पृथिवी मां माहि गुंसि। ओम अस्मास्मि मृतिकास्मि गिरयस्मि पर्वतास्मि सिकतास्मि वनस्पतयस्मि हिरण्यस्मि श्यामंसमि लोहंसमि शिशंसमि त्रपुस्समि जस्मि यज्ञेन कल्पन्ताम। मैले यो यज्ञ गर्ने भूमिलाई शुद्ध बनाएर लिपिवरी यसरी चाहिँ पवित्रतम ठाउँमा मैले यो आज अर्घदान गर्न खोज्दैछु। मेरो जीवनमा अर्घदान गर्दा शुभ फल मिलोस् भनिकन गोमय कुण्डेसु भनेको गोबरको कुण्ड बनाउनु, गाईको गोबरलाई शुद्ध बनाएर त्यहाँ चाहिँ कुण्ड बनाएर, कुण्ड बनाउन त सबैलाई थाहै छ। कुण्ड बनाइसकेपछि गोमय कुण्डेसु पूजयेत, गोमय गोबरको कुण्डलाई पनि पूजा गर्नु, जसले तीन पटक आह्वान गर्नु, पूजा गर्नु, वन्दना गर्नु। अनि अर्घलाई त्यो फिटेर राखिएको मिसिएको अर्घलाई चाहिँ दुई हातले सिधा भएर हल्का शिर निहुराएर झुकेर आनन्दका भावले अर्घदान गर्नु। त्यसपछि अनि वन्दना गर्नु, सूर्यलाई वन्दना गर्नु, नमस्कार गर्नु अनि भन्नु कि ओम जपा कुसुम संकासम काश्यपेयम महाद्युतिम तमोरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम भनिकन वन्दना गरेर ओम ध्येय सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हरि हिरण्यमय बपुर धृत शङ्ख चक्र। यस्ता संसारका उज्यालो दिने ओम भुवन भास्कराय नमः, ओम सूर्याय नमः, ओम अर्काय नमः, ओम विरञ्ची नारायण नमः, ओम सहस्र किरणाय नमः, ओम विश्व ज्योति स्वरूपाय विश्व शक्ति स्वरूपाय श्री सूर्याय नमो नमः भनेर के सकिन्छ? अरू केही नभए नेपालीमै मैले यो अर्घदान गरेको छु, मलाई शुभ फल प्रदान गर्नुहोस्, मेरो आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, जीवन पूर्ण होस्, संसारका सबै शुभहरू कर्महरूमा मेरो मन लागोस्, मलाई शुभै शुभको फल प्रदान गरिदिनुहोस् भन्दा पनि हुन्छ। जे आउँछ मनमा त्यो भनेर चाहिँ अनि अर्घ पुगेन भने एक लोटा तामाको लोटामा जल भरेर, तामा छैन भने काँसमा, त्यो पनि छैन भने पित्तलकै भए पनि एउटा लोटामा जल भएर, त्यो पनि छैन भने हातको अन्जुलीले भए पनि भगवानलाई सधैँभरि बिहान उठेर स्नान गरेर शुद्ध वस्त्र पहिरेर शुद्ध मन बनाएर के गर्नुहोस् त भने जीवनमा एक अन्जुली पानी, दुई अन्जुली पानी, तीन अन्जुली पानी भए पनि भगवानलाई अर्पण गरोस्। त्यति त गर्न सकिन्छ नि त। एक अन्जुली पानी नै भगवानलाई नचढाउन त हामीले किन, अवश्य चढाउँ। त्यसैले गर्दा जीवनमा यति कर्म गर्दै आजको दिन सुखी बनोस् भन्दै अहिलेलाई यो भजन यहाँहरूसँग।
श्री कृष्ण गोविन्द हरि हरि राम, ब्रह्मा विष्णु महेश्वर गर संसारै धाम। श्री कृष्ण गोविन्द हरि हरि राम, ब्रह्मा विष्णु महेश्वर गर संसारै धाम। ब्रह्मा विष्णु महेश्वर गर संसारै धाम। शीर्षस्थानी माता जोडी आयो दुई हात, शीर्षस्थानी
श्रोता महानुभाव, जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ, स्वागत छ आध्यात्मिक सन्देशमा। ज्योतिष पण्डित कमल दाहाल स्वागत गर्दछु। आजको दिन पनि शुभारम्भ गरौँ सदाझैँ स्वस्थानी व्रत कथाको 18औं अध्याय। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब 18औं अध्याय, अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई विदा दिएर वृन्दा कहाँ पठाए। उपरान्त जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर संग्राम पर्न गयो। उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र सोच्नुभयो, अब त विष्णुले वृन्दाको सत्यलाई नाश गरिदिनु भएछ। यो बुझेर श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तपुरको चोकमा मध्यभागमा ठुलो आवाजका साथ जालन्धरको प्राणरहित देह गिर्न पुग्यो। त्यस्तो डरलाग्दो आवाज अकस्मात सुनेपछि के को शब्द भनी दगुरेर चोकमा पुग्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। यो देखेर अनेक तरहका रोदन र विलापसँगै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छोडी हजुर कहाँ गई बक्सियो? पापिष्ट विष्णुका छलले गर्दा आज मैले हजुरलाई यो स्थितिमा, यस्तो स्थितिमा देख्नु पर्यो। हजुर बिना म अब यो मेरो प्राण कसरी टिक्ला? हे प्राणनाथ, हजुर जहाँ जानुभयो म त्यहीँ आउँछु। यति भनी कपाल भिजाई विष्णुतिर फर्किएर रुँदै अलाप विलाप गर्दै भन्न लागिन्, हे पापिष्ट विष्णु, बलिन्द्र आँसुका धारा झार्दै तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म डगाइदियौ, जसले गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गो हुनु परोस्, यति चारवटा श्राप मैले तिमीलाई दिएँ भनी जालन्धरका साथ सती भएर वृन्दाले पनि आफ्नो प्राण परित्याग गरिन्। पतिव्रता र सती दुईटै परेर श्राप दिएका कारणले हे अगस्त्य मुनि, पतिव्रताले दिएको श्राप र सती जाँदै गर्दा दिएको श्रापका कारणले गर्दा सतीले सरापेको भनेको यही हो चाहिँ श्राप विष्णुलाई लाग्न गयो। झार हुनु परोस् भनेकामा तुलसी हुनुभयो, घाँस हुनु परोस् भनेकोमा कुश हुनुभयो, रुख हुनु परोस् भनेकोमा पिपल हुनुभयो, ढुङ्गो हुनु परोस् भनेकोमा शालिग्राम हुनु पर्यो। यसकारण तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुको रूपमा नि पूजा गर्नाले साक्षात ईश्वर नारायणको पूजा हुन्छ। पतिव्रता नारीको ठुलो महिमा छ। पतिव्रता धर्म भनेको पतिको व्रत, पतिप्रतिको विश्वास।
पत्नीव्रता भनेको पत्नीको प्रतिको धर्म, पत्नीप्रतिको विश्वास। पतिव्रता धर्म भनेको ठूलो धर्म हो। पतिव्रताले दिएको आशिष वा श्राप तत्काल लाग्छ। यसरी श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त कहनुभयो र अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठूलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको भन्छ भन्ने विश्वासले हामी पूजा गरिरहेका छौँ। त्यहाँ उपरान्त विष्णु गएपछि आफू श्री महादेव पनि साँडेमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल मादल नगरा तुरही आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फूल र अबिरको वर्षा गर्दै ठूलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आई पुगी मुख्यद्वारबाट प्रवेश गरी भूत प्रेत र प्रमद गणले सहित भई शिवशक्ति स्वरूपले रहनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना आफ्ना लोकमा गई परमानन्दका साथ रहँदा भए। हे अगस्त्य मुनि, यहाँसम्म स्वर्गपट्टिका कथा सुनाए, अब पातालपट्टिका कथा सुनाउनेछु। सबै श्रोता सहित तपाईले ध्यानपूर्वक सुन्नुहोला। कोही एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषि सप्त पातालहरू मध्येको रसातल नाम गरेको लोकमा पठाइएका थिए। यो कुरा मैले 14औं अध्यायमा सुनाएको थिएँ। रसातलमा उनले कस्तो देखे भने सूर्यको जस्तो ज्वाजल्यमान तेज भएको, अनेकौं रत्नहरू जडेर निर्माण गरिएको, सुवर्ण नै सुवर्णले बनिएको र त्यसमा अरू धेरै सम्पत्ति भरिएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागहरूले वास गरिएको, नागिनीहरूले पनि हिरामोती मणिक आदि जडिएका आभूषण लगाएका रङ्गी बिरङ्गी उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर रहेका थिए। यस्ता यस्ता सुन्दर महल, उद्यान, सरोवर र नाग नागिनी भएका सुन्दरपुरीमा उनी पुगी शेषनागका दरबारमा गए। अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक पाद्य अर्घ आदि गरी नैवेद्य भेटी चढाए। केही पछि अश्वत्थामा बोले, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, जो रोगी छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण अशान्त छन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ। यहाँ कोही त्यस्ता छन् भने मलाई बताउनु होस्। ऋषिको भनाइ बुझी शेषनागले भने, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य धन्य हुनुहुन्छ। आफ्ना सन्तानको लोकको कल्याणको सम्झी हजुरलाई पठाउनु भएको रहेछ। यति भनी धेरै टाढामा रहेको एउटा ठुलो वनतिर औल्याउँदै शेषनागले चाहिँ के भन्छन् त भने फेरि भन्छन्, हे गुरु, ऊ त्यो परको ठुलो वनको नगिचमा शङ्खचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागका स्त्रीहरू दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरा छेउछाउमा धनका दरिद्रता कोही छैनन्, तर मनका दरिद्री भने निकै छन्। तिनलाई पनि म तपाईँका कुरा सुनाइदिउँला, सुनाउला। लुला लङ्गडा लाडा गाना खोरन्डा रोगी र लोभीहरू पनि कोही भेटे भने म तपाईँलाई खबर गरौँला। शेषनागका यति कुरा सुनेपछि अश्वत्थामा पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यता लागे। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री। यसै गरी कृपादत्त नागकी स्त्री मृगावती पति पत्नीमा ठूलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैव दशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठूलो सुख ऐश्वर्यमा रहेर आज ठूला दुःख र कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूड, कृपादत्त, धातराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मन गरी धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरी परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताई आफ्ना आफ्ना घर रुगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आइन पुगेकाले तिनैवटा नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबर कसरी बुझौँ भनी मानसिक चिन्ताले दुखी भएर मतो गरी घर छाडी वनमा आई बसेका थिए। वनमा आएर बसेको पनि 12 वर्ष बितिसके। एकातिर पतिहरू नआइपुगेका र अर्कातिर झन्भन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बौलाउँदै अश्वत्थामा ऋषि बल्ल बल्ल त्यहाँ पुगे। टाढैबाट कोही बोलाउँदै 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 आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की कोही ऋषि आएको देखि वस्त्रले ढाकेको शिर झुकाई दण्डवत गरे, नमन गरे, प्रणाम गरेर सोधे, हे महात्मन, आज हामी दुखिनीहरूका गुफामा पाइलो पारिदिन कताबाट के कामले कष्ट गर्नुभयो? यो सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, म अश्वत्थामा नाम गरेको ऋषि हुँ। जगत जननी पार्वती महादेवी माताको आज्ञा पाई संसारमा जो दुःखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्गहरू छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्थानी परमेश्वरीको विधि र नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखारविन्दबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा वाणी सुनेर नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषिश्वर, हे हामी दुःखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनी आफ्ना पतिहरू परदेश गएको, आफूहरूले दुःख पाएको, घर छोडी वनमा आएर दिन बिताउँदै गरेको कुरा सुनाए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भने, हे नागिनी हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ, पतिहरू आइपुग्नेछन् अनि सुखका दिन फर्किनेछन्। अब तिमीहरू एकचित्त भएर सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री महादेव स्वामी पाउनु भएको हो। अब म तिमीहरूलाई विधि सुनाउँछु, सुन्दै जाऊ। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र अशक्त रोगीले पञ्च स्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एक चित्त र अवश्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भन्ने भावना लिई रिस राग छल कपट जस्ता नराम्रा दोषहरू मनमा पस्न नदिई एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ दिनु, धूपबाती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाउन सकिएको छ पञ्चामृत नैवेद्य आदिहरूलाई बाँड्नु र आफूले पनि प्रसाद लिनु, यो नित्यको कर्म गर्दै लगेर माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, 108 रोटी नङले उधारेका 108 सग्ला अक्षता, 108 यज्ञसूत्र, अष्टोत्तर 100 पान, 108 पान, अष्टोत्तर 100, 108 कुड्का सुपारी, 108 नाना जातिका पुष्प सगुन समेत आफ्ना उपचार तयार गरी अष्टदलयुक्त तामाका थालीमा ओमकार लेखी त्यही नै श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजलले स्नान गराए पूजा प्रारम्भ गरी अरू उपचार नपुगे पनि श्रीखण्ड, चन्दन, रातो चन्दन, सिन्दुर, फलफुल, धूपदीप, वस्त्र भेटी र अर्घ चढाउन नछुटाउनु, ध्यान गर्नु र गुरुले दिएको मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र जप्नु, आरती, पुष्पाञ्जली र नमस्कार गरेर प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका सबै प्रसादहरूमा 108 रोटी 8 अक्षता, 100मा 8 रोटी 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 बेली पुष्प सगुन समेत झिकी आफ्ना पुरुषलाई दिनु, पुरुष नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई, मितको छोरालाई दिनु, मित्र पुत्र पनि नभए मित छोरा पनि नभए व्रत लिँदा आफूले कुन कामना लिएको छ सोही सिद्ध होस् भनी गङ्गाजी अथवा कुनै नदी वा जलाशयमा लगी बगाइदिनु। 8 8 छुट्याइएका 100 100 चाहिँ 8 8बाट छुट्याइएका 100 100 चाहिँ आफूले 100 रोटी, 100 कुड्का सुपारी आदि 100 जति सबै आफूले लिनु। पूजा सकेका दिन त्यो रातभरि जागरण बसी भजन कीर्तन र नाच गान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगी फुलपाती सेलाउनु। यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश होला र हे नागिनी हो, तिमीहरूका पतिहरू पनि आइपुग्नन्, यसमा सन्देह छैन। अश्वत्थामा ऋषिले यति भनी सकेपछि नागिनीहरू अत्यन्त खुसी भई भन्छन्, हे गुरु, हामी स्त्री जातिले तपाईँले भन्नुभए चाहिँ व्रतको पूर्ण गर्न कहाँ सकौँला के, बरु हजुर आफै बसी त्यो पवित्र व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिएर जानुहोस्। यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानिराखे। केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराए। एक महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिकामा पूजाका सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई। पूजाको विसर्जन हुनु अघि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले पनि अराए अनुसार गएर मनमनै प्रार्थना गरे, हे ईश्वरी, हामीले गरेका पूजापाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। एक चित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्त हो, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तोष छु, जे इच्छा छ वरदान माग भन्नुभयो। परमेश्वरीको आज्ञा सुनि नागिनीहरूले हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुगुन् भनी वर मागे। परमेश्वरले तथास्तु भनी अन्तर्ध्यान हुनुभयो। तब नागिनीहरूले प्रसाद झिक्नै लागेका थिए। त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै चढाइएका प्रसादहरूबाट 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना आफ्ना पुरुषलाई दिई ढोगिदिए। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिई सन्तुष्ट गराए। पूजामा आएका अरू पनि श्रद्धालु भक्तहरू दुःखी दरिद्री, पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग रोगी, शारीरिक मानसिक रोगले व्याकुल भएका र मनका दरिद्री सहितले श्री स्वस्थानी परमेश्वरीको प्रसाद पाएर धन्य धन्य भए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित विदा भई आफ्ना आश्रममा गए। नागिनीहरू आफ्ना आफ्ना स्वामीका साथ त्यस दिनदेखि ठूलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य मुनि, स्वस्थानी परमेश्वरीको महिमा अपार अपरम्पार छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नागलोके श्री स्वस्थानी व्रत अनुष्ठान नाम अष्टादशोऽध्याय। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनी मनले धूपबत्ती शङ्ख घण्ट के के छ गर्ने सक्ने गएर आनन्दका भावले कथा सुनेर भगवती कल्याणलाई सम्झिने र संस्कृतमा लेखिएका पाठहरू श्लोकहरू पनि सकेसम्म गर्ने। यस प्रकारले गरिकन प्रदक्षिणीकृत तत आवाम्बै श्रद्धान्विता, त्यसपछि 3 पटक जलले आवाहन गर्ने अनि धूपबत्ती गर्ने, अर्घदान गर्ने, सदा चाहिँ यसरी गर्दै पूर्णिमाका दिन व्रतलाई पूर्ण गराउने र यस प्रकारले गर्दै गएर श्लोकहरूलाई गाउने। नित्य ध्यान गरी तिनै भुवनका स्वामी महादेवको ब्रह्मा विष्णु र इन्द्रबाट छ जहाँ सेवा सधैँ शम्भुको। धेरै सुन्दर वृक्षका लहर छन् चिन्तामणि छन् जहाँ अष्टै सिद्धि र कामधेनु पनि छन् छन् कल्पवृक्षै जहाँ। धेरै धातु र रत्न निर्मित ठुलो कैलाश दरबारमा सेवा श्री शिवको गरेर पार्वती बसिन् वही साथमा। एक दिन बिन्ती गरिन् प्रभो हजुरको कुन हो प्यारो व्रत, कुन हो धर्म ठुलो दया हुन गए सुन्ने छ इच्छा सब। कुन हो मुख्य उपाय शान्ति मिल्ने तीन लोकमा दुर्लभ, सारा दुःख र कष्ट टर्छ कसरी त्यो बुझ्न पाऊ अब। गौरीबाट सुनेर प्रश्न रसिलो स्वामी खुसी भई अति आज्ञा गर्नुभयो, म भन्छु तिमीमा ध्यान देऊ हे पार्वती। पूर्णिमा तिथि नित्य माघ सुदीमा स्वस्थानीको चिन्तन, हाम्रो नाम लिएर राखी प्रतिमा गर्नु त्यहाँ पूजन। श्रद्धा भक्ति पुर्याई पुष्प जलले हाम्रो गरी प्रार्थना, पूजा ध्यान प्रणाम गर्नु मनमा राखेर यो भावना। जसको वर्ण सुवर्ण झैँ नैन तिन आसन कमल फूलको, छन् सिंहासनमा र वस्त्र गहना शोभा बडो गाथको। हातमा चर्म र खड्ग छन् क्रमसँगै दायाँ र बायाँमा, स्वस्थानी परमेश्वरी हृदयमा ध्यान गर्नु यस्ती त्यहाँ। पूजा गर्नु चतुर्भुजा जननीको एकत्व भई चित्तमा, गर्नु अर्घ सभक्तिले नियमले अर्पण महादेवमा। स्वस्थानी व्रतका पदार्थ जति छन् रोटी जनै फुल अनि पार्नु 108 सुपारी फलपान बाती र सूत्रै पनि। स्वस्थानी परमेश्वरी शिव उमा सन्तुष्ट होउन् भनी गर्नु अर्पण भक्ति शक्ति अनुसार नैवेद्य भेटी पनि। पूजा पाठ र आरती स्तुति गरी व्रत पूर्ण पारिकन त्यो रात्रि भर गर्नु जाग्रत बसी गान भजन कीर्तन। सेता वस्त्र उपर पदार्थहरूका आठ आठ छुट्याउनु, स्वामी पुत्र कि मित्र पुत्र यिनमा नैवेद्य टक्र्याउनु। स्वामी पुत्र र मित्र पुत्र नभए आठ आठका ती चिज गङ्गामा लगी त्यो विसर्जन गरे मिल्नेछ फल इच्छित। पूजा पूर्ण गरी प्रसाद फल जल भोजन सबैमा दिनु, पारी तृप्त खुसी गराई अरूमा आफू प्रसादी लिनु। स्वस्थानी शुभ नामको व्रत बुझी गर्नु हरेक वर्षमा, यसको फल गनी सक्नु छैन गिरिजे सारा तिनै लोकमा। स्वस्थानी शुभ नामको व्रत बुझी गर्नु हरेक वर्षमा, यसको फल गनी सक्नु छैन गिरिजे सारा तिनै लोकमा। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, अहिलेलाई मैले नमन गरेँ, वन्दना गरेँ, जय होस् जय होस् भने र सबैको कल्याण गरिदिनुहोस् भन्दै मैले यहाँहरू सामु यो भजन प्रस्तुत गरेँ।
बिन्ती सुनि वीरभद्र ख्याल राखे लोकको, पछि फर्काइ टाउको गाँसे त्यही पनि बोकाको। उता महादेव बौलाए नि सतीलाई सम्झेर, उनकै लासलाई हिँड्न थाले काँधमा राखेर। वर्षौं लाग्यो शरीर गली पृथ्वीमा झर्न, ब्रह्मा विष्णु भन्न थाले पर्छ केही गर्न, ब्रह्मा विष्णु भन्न थाले पर्छ केही
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो भजन पछाडि हाम्रो भेट भइसकेको छ। यहाँहरूले आफ्ना आफ्ना चोटा कोठा गन्तव्य र यात्रामा हामीसँगै हुनुहुन्छ। यो हो आध्यात्मिक सन्देश। प्रत्येक प्रातःकालको 5 बजे यहाँहरूका निन्द्रामा चोटा कोठा र गन्तव्यमा म यहाँहरूसँगै आउँदैछु, आइरहेको छु। स्वागत गर्दछु ज्योतिष पण्डित कमल दाहाल यहाँहरूलाई नमन गर्दछु। आज आकाशमा ग्रहहरू कहाँ कहाँ घुम्दै होलान् त, ती ग्रहहरूले कहाँ कहाँ घुम्दै गरेको अवस्था छ त? आज आकाश मण्डलमा सूर्य ग्रहको भ्रमण मकर राशिको रेखामा भइरहेको छ। चन्द्रमाको भ्रमणलाई हेर्दा यतिखेर चन्द्रमाले भ्रमण गरिरहेको अवस्थालाई विचार गर्दाखेरि कहाँ त भन्दै कुम्भ राशिमा शनिसँग शनिका घरमा भ्रमण गरिरहेको अवस्था छ। यसैगरी मंगलको भ्रमणलाई हेर्दा शनिका घरमा नै मकर राशिका रेखामा भ्रमण भइरहेको छ। राहुको भ्रमणलाई विचार गर्दा अहिले राहुको भ्रमण कहाँ त भन्दा राहुको भ्रमण पनि यतिखेरलाई सदाझैँ मंगलका घरमा विशेष गरी मेष राशिमा भ्रमण गरिरहेको अवस्था बृहस्पतिको छ भने राहुले मीन राशि गुरुका घरमा विशेष गरिकन मीन राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। यसैगरी हेर्ने हो भने शनिको भ्रमणलाई विचार गर्दा शनि ग्रहको भ्रमणलाई अहिले हेर्दा 28 गते का दिन विशेष गरी अब शुक्रले मकर राशिमा भ्रमण गरेको अवस्था छ भने शनि पनि यसै गरी आनन्दका भावले कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बुधको भ्रमणलाई विचार गर्दा मंगल, बुध र शुक्रको भ्रमण यस प्रकारले गरिकन अहिले आज अब भ्रमणमा भेट हुँदैछ तथा त शुक्रको पनि भेट हुँदैछ। शुक्रको भेट कतिखेर हुन्छ त भन्दाखेरि आजका दिन यतिखेरै अहिले 28 गतेका दिन भ्रमण गर्ने क्रममा शुक्रले 12:16 अहिले भ्रमण गएर मकर राशिमा प्रवेश गर्ने अवस्था छ धनु राशिबाट। अहिले भने धनु राशिमा अहिले दिउँसोको 12 बजेर विशेष गरी 16 मिनेटमा मकर राशिमा शुक्रले भ्रमण गर्ने अवस्था छ। त्यसो हुनाले मकर राशि, कुम्भ राशि, धनु राशि, यसै गरिकन तुला राशि, वृष राशिहरूले विशेष शुभ र अशुभ फलमा सन्तोष लिनका लागि विशेष सावधान रहनुपर्छ र अरू राशिहरूले पनि विशेष यो ग्रहको परिवर्तन हुँदै गर्दा सूर्यको परिवर्तन पनि 1 गते मंगलबारका दिन हुँदैछ, किनकि कुम्भ राशिमा फागुन सङ्क्रान्ति भएर यसैले यो सङ्क्रान्ति वसन्तको समयमा यो पक्षको समयमा सावधान भएर आनन्दका भावले अघि बढ्नु अति आवश्यक छ। यस कुराको जानकारीका साथ केतुको भ्रमण बुधका घरमा कन्या राशिको रेखामा भइरहेको छ। आफ्नो पनि ग्रह कुण्डली, जन्म मितिहरू हेरेर आफ्नो नाम राशिहरूबाट ग्रहहरूको ठाउँ पत्ता लगाएर आफ्नो पनि ग्रह दशाका शान्ति गर्ने, आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, आफू जन्मिँदाका कुनै ग्रहणमा जन्मिएको, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएका दोषहरू छन् भने कसरी शान्ति गर्ने होला भन्ने कुराहरूलाई बुझेर आफ्नो पनि जीवनमा जीवनबार र भाग्यबार हुन्छ। जीवनबार त यहाँहरूलाई हामीले पटक पटक भनेका छौँ र फेरि पनि कुन राशिलाई कुन बार राम्रो होला भन्ने मनमा धेरैले भनिरहनु भएकाले मैले यसलाई फेरि बताउँदैछु। मेष राशिका लागि मंगलबार, वृष राशिका लागि शुक्रबार, मिथुन राशिका लागि बुधबार, कर्कट राशिका लागि सोमबार, सिंह राशिका लागि आइतबार, कन्या राशिका लागि बुधबार, तुला राशिका लागि शुक्रबार, वृश्चिक राशिका लागि मंगलबार, धनु राशिका लागि बिहिबार, मकर राशिका लागि र कुम्भ राशिका लागि शनिबार, मीन राशिका लागि बिहिबार। यी चाहिँ आफ्नो लागि जीवनबार भए। अहिले थाहा नभए, जुन अब राशि पनि थाहा भएन, केही पनि थाहा भएन, महिना मात्र थाहा छ भने वैशाखमा जन्मिनेले मेष राशिको अनुसार आफ्नो कर्म गर्नु, मेष राशि अनुसार आफ्नो कर्म गर्नु भन्ने मान्यता पनि छ। जेठमा जन्मिनेले वृष राशि अनुसार केही नै थाहै छैन अब भने त्यसो पनि गर्न सकिन्छ भन्ने पनि धेरै शास्त्रका ज्ञाताहरूले, ज्योतिष शास्त्रका विद्वानहरूले यो कुरा उल्लेख गर्नुभएको छ। मेष राशि जस्तो चाहिँ केही थाहा पनि छैन, जन्ममिति पनि छैन, तिथि पनि छैन, केही पनि छैन भने वैशाखमा जन्मेको हो, महिना मात्रै थाहा छ भने म मेष राशिको रहेछु, मेष राशिका सूर्य भएको बेला जन्मेको रहेछु भनेर आफ्नो कर्म गर्नु। त्यसै गरिकन जेठमा जन्मिने वृष राशि, मिथुन, असारमा जन्मिने मिथुन, साउनमा जन्मिने कर्कट, त्यसै गरिकन भदौमा जन्मिनेले सिंह, असोजमा जन्मिनेले कन्या, त्यसै गरी कार्तिकमा जन्मिनेले तुला, मङ्सिरमा जन्मिनेले वृश्चिक, त्यसै गरिकन पुसमा जन्मिनेले धनु, माघमा जन्मिनेले मकर, फागुनमा जन्मिनेले कुम्भ र चैतमा जन्मिनेले मीन भएर चाहिँ आफूलाई यसो मिलाउनु, ध्यान गर्नु। त्यसरी चाहिँ त्यो सूर्यको त्यो पालो भएको बेलामा, सूर्य त्यो राशिमा भएको बेलामा जन्मिएको रहेछु भनेर महिना थाहा हुनेले, अब महिना पनि थाहा नहुने, दिन पनि थाहा नहुने, केही पनि थाहा नहुनेहरूले बोलाउने नामकै आधारमा भए पनि केही गर्दै गर्ने, अब थाहा भयो भने गुरुहरूसँग सल्लाह गर्ने, यस्ता यस्ता हाम्रा चलनहरू छन्। अब फेरि नाम राख्दा हाम्रो चौधरीहरूको, राजवंशीहरूको, राईहरूको, त्यसै गरिकन मगरहरूको, थारूहरूको, त्यसै गरिकन जिरेलहरूको, त्यसै गरी लिम्बूहरूको, त्यसै गरी सुनुवारहरूको, आफ्नो आफ्नो किसिमले गुरुङहरूको आफ्नो आफ्नो किसिमले नाम राख्ने चलन छ। यो त अनेकतामा एकताको देश हो। त्यसैले यहाँ आफ्नो नाम राशि थाहा नभए गुरुहरूसँग जन्मेको मिति सोध्ने, कुन महिनामा कुन गते कति बजे जन्मिएको, अब समय थाहा नभएपछि थाहा भएन भने खाना खाँदाखेरि जन्मिएको, खाना खाइसकेपछि जन्मिएको, बाख्रा हुल्ने बेलामा जन्मिएको हो कि अथवा कुन बेला हो त भनेर पत्ता लगाएर भए पनि आफ्नो बारेमा केही न केही पत्ता लगाएर आफ्नो चाहिँ भविष्यमा संसारको पहिलो परामर्शको शास्त्रलाई अवलम्बन गर्नु राम्रो मानिन्छ। अब वास्तुशास्त्र पनि उस्तै छ। वास्तुशास्त्र भनेको वस्तुहरूलाई कसरी मिलाउने, घर भनेको कसरी बनाउने, घरका चोटाहरू कोठाहरू मिलेका छैनन्, वास्तु बिग्रिएको छ, घरको घडेरीका कुराहरू चाहिँ कस्तो छ, त्यो घडेरीले आफूलाई फाप्छ फाप्दैन, कुन ठाउँमा व्यापार गर्ने हो, व्यापार गर्नको लागि आफूलाई कुन चाहिँ नाम चाहिँ व्यापारको जुराउँदा राम्रो हुन्छ हैन। देश विदेश यात्रा भयो, विवाहका कुराहरू भए, मित्र लगाउँदा मित्रसँग साझेदारी व्यवसाय गर्दा होस् अथवा त्यो ठाउँ र आफ्नो ठाउँको स्थान अनुसार आएर भए कस्तो हुन्छ, कुन नामको पसल सुरु गर्ने, कुन नामको कम्पनी, कुन नामको चाहिँ विशेष गरिकन आफ्ना कार्यहरू सुरु गर्ने, कुन दिन कता फर्केर कति बजे कसरी समुद्घाटन गर्ने, यी सम्पूर्ण कुराहरूलाई बुझेर गरेको सबैभन्दा शुभ हुन्छ। यही चलन छ परापूर्वकालदेखि हाम्रा पूर्वजहरूले काठको खलियो अथवा कुनै बाँस काट्नु पर्यो भने पनि, घर छाउनु पर्यो भने पनि, व्रतबन्ध गर्नु पर्यो पनि, पास्ने गर्नु परे पनि, छेवार गर्नु परे पनि, बाख्राको खोर बनाउनु होस् या अथवा गौ पालन गर्दा गौशाला बनाउनु पर्दा होस् अथवा बगैँचा बनाउनु पर्दा, धारो हिटी चौतारेर बाटो खन्नु पर्दा किन नहोस्, हाम्रा पूर्वजले वास्तुको अध्ययन गरेर अनि खोला नालाहरूको चाहिँ निकास निकाल्नु पर्दा होस् अथवा कुनै किसिमको चाहिँ सामाजिक काम गर्नु पर्दा होस्, त्यो बेला पनि साइत हेरेर गर्ने चलन छ। त्यस अनुसार नै हामीले पनि गर्यौँ भने हामी पनि ती पुर्खाहरू जस्तै अलि शान्त अलि सुखी हुन्थ्यौँ होला। तर अहिले हामीले त यो सबै कुरा छोड्दै छोड्दै गइरहेकाले अलिकति मनको दुखी, तनको दुखी, जीवनका दुखी भइरहेका छौँ होला। यसमा विचार पुर्याउँ, हामीले आफ्नो प्रति आफूप्रति फर्किएर थोरै हेरौँ, थोरै चिन्तन मनन गरौँ भन्दै यहाँहरूलाई सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। यो नम्बर अहिलेको अहिले खुल्ला छ र सँगसँगै मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा हाम्रो चाहिँ +977 नेपालको कोड नम्बर लगाएर संसारका जुनसुकै ठाउँबाट पनि +977 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ। यसमा अहिलेको अहिले जोडिन सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न पाउनुहुन्छ भने गुरुलाई भेट्न पनि यही नम्बरमा प्रयोग गरेर भेट्न सक्नु नै हुन्छ। सँगसँगै यहाँहरूले आफ्ना गाउँमा, टोलमा, घरमा, छरछिमेकमा भइरहेका धार्मिक गतिविधि, अनुष्ठानहरू, यज्ञहरूको जानकारीका साथमा भइरहेका कार्यक्रमहरू, आफ्ना सिडीहरू, भजनहरू, सत्सङ्गका कुराहरू, ओमकार आनन्दका कुराहरू, भक्तिभावका कुराहरूलाई पनि जानकारी गराउन पाउनु नै हुन्छ। सम्पूर्ण युनिटमा साथ दिने विकास, त्यसै गरिकन सरोज, अशोक सहित भेटारबाट साथ दिने अरुण केशरका साथमा मैले बिदा माग्दै गर्दा सप्तकोशी एफएम 90 मेगाहर्जका रेडियो सेटहरूसँगै www.skonline.com.np लगन गएर हाम्रो पात्रो रेडियो एप्स र अनेकौं रेडियो एप्समा सप्तकोशी एफएम सर्च गरेर अनि सँगसँगै यहाँहरूले हामीलाई अनेकौं सप्तकोशी एफएम आध्यात्मिक सन्देश लगायतका फेसबुक पेजहरूमा जहाँसुकै जताततैबाट सुनेर साथ दिनुभएकामा मुरी मुरी धन्यवाद। जय नै जय होस्, मङ्गलै मङ्गल होस्। गुप्त नवरात्र आजको रविबार, यो साता, यो जीवन र यो भाग्य सबैको जीवन नै मङ्गलमय बनोस्, सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।
आध्यात्मिक सन्देश।